सबैजनालाई नमस्कार। म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, आज म मेरो चाहिँ यो भनौँ न डगको बारेमा केही कुरा गर्न लागिरहेको छु। दर्शक श्रोता महानुभावहरू, हुन त मेरो च्यानलमा यो डगको चाहिँ म खास भिडियो हालेको छुइनँ, हाल्दिनँ भनौँ न। सर्ट्सहरूमा चाहिँ म डगहरूको बर्ड्सहरूको हाल्ने गर्छु दर्शक श्रोता महानुभावहरू। र आज चाहिँ विशेष चाहिँ हजुर कति अब चाहिँ होइन अब कुकुरको सोखिन हुनुहुन्छ होला, अब चाहिँ भनौँ न पेट डग अबलाई चाहिँ भनौँ न तपाईँहरूले धेरै चाहिँ अब माया गर्नुहुन्छ र लभर हुनुहुन्छ होला, डग लभरहरू कति हुनु सक्नुहुन्छ दर्शक श्रोता महानुभावहरू। यो चाहिँ मेरो चाहिँ सेफर्ड हो, यसको नाम चाहिँ मैले चाहिँ ड्र्यागो राख्दैछु दर्शक श्रोता महानुभावहरू। यो चाहिँ जर्मन सेफर्ड हो दर्शक श्रोता महानुभावहरू। यो चाहिँ वर्किङ लाइन भन्छ, यो चाहिँ ब्ल्याक टेन होइन, यो चाहिँ यसको चाहिँ भन्नुहुन्छ भने वर्किङ लाइन ब्ल्याक टेन भन्छ यो कुकुरलाई चाहिँ दर्शक श्रोता महानुभावहरू है त। यो चाहिँ विशेष चाहिँ मेन चाहिँ अब आर्मीहरूले पुलिसहरूले चाहिँ परिचालन गर्ने कुकुर हो दर्शक श्रोता महानुभावहरू। र चाहिँ आज चाहिँ म चाहिँ अब के भन्न गइरहेको छु भने आज चाहिँ विशेष चाहिँ यो भिडियो बनाउनुको चाहिँ अब चाहिँ खास अब चाहिँ कारण चाहिँ तपाईँहरूलाई कति पीडित हुनुहुन्छ होला दर्शक श्रोता महानुभावहरू। भनौँ न कुकुर पाल्नुभएको छ तर चाहिँ अब चाहिँ hair falling, excess hair falling भएको छ होला कति तपाईँहरूको। हेयर फलिङ चाहिँ यसरी चाहिँ हुन्छ भने यसको निराकरण भनौँ न सोल्युसन के हो भन्दाखेरि अब तपाईँहरूलाई म यो चाहिँ सेयर गर्न लागिरहेको छु, किनभने मैले भोगेको कुराहरू हो। मेरो चाहिँ यो चाहिँ अब भनौँ न दर्शक श्रोता महानुभावहरू, यो चाहिँ मेरो अब हेर्नुहोस् अहिले चाहिँ हेल्दी छ कुकुर, यति हेल्दी छ हेर्नुहोस् होइन, अब लास्ट चाहिँ हेल्दी छ हेर्नुहोस् कुकुर। Sit sit Drago sit, good boy good boy. र यसको चाहिँ एक्सेस पहिला चाहिँ हेयर फलिङ भएको थियो दर्शक श्रोता महानुभावहरू है त। अब के र हेयर फलिङ कन्ट्रोल गर्ने कसरी होइन, अब कुकुर पालिसकेपछि धेरै पीडा हुन्छ हामीलाई भनौँ न, धेरै पीडा पनि हुन्छ। किन भन्दाखेरि हेयर फलिङ भयो भने एक्सेस अब मैला भयो भने होइन, अब चाहिँ दर्शक श्रोता महानुभाव भन्नुको अर्थ हेयर फलिङ भएर घरिभरि चाहिँ तनाव हुन्छ, अब जताततै भुत्लै भुत्ला हुन्छ, त्यसले गर्दाखेरि टेन्सन हुन्छ फ्यामिलीमा। र यसरी चाहिँ विशेष यसको निराकरण को बारेमा चाहिँ तपाईँलाई म भन्न गइरहेको छु दर्शक श्रोता महानुभाव है त। भुत्ला यसको कति झरेको थियो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँलाई म देखाउँछु। यो सबै रौँ हेर्नुहोस्, हेर्नुहोस् सबै रौँ, एक प्लास्टिक छ हेर्नु, यहाँ पनि छ हेर्नुहोस्, हेर्नुहोस् भुत्ला कति छ हेर्नुहोस्, यो सबै भुत्ला हेर्नुहोस् कति छ, यो सबै भुत्ला रौँ हेर्नुहोस्। Leave leave no move back move back move back leave. हेर्नुहोस् यो भुत्ला यसको हेर्नुहोस् कति भुत्ला छ हेर्नु, यो भरि हेर्नुहोस्, यो प्लास्टिकभरि हेर्नुहोस् यति भुत्ला छ हेर्नुहोस्, यो प्लास्टिकभरि हेर्नुहोस् कति छ भुत्ला हेर्नुहोस् त यहाँ, यसको यो पुरै यो भुत्ला हो क्या यो दर्शकहरू हेर्नुहोस्, यो हेर्नुहोस् कति झरेको थियो हेर्नुहोस्, यो तपाईँहरू छक्क पर्नुहुन्छ होला हेर्नुहोस्, यो पुरै यो चाहिँ रौँ पुरै हेर्नुहोस् प्लास्टिकभरि छ हेर्नुहोस्। तपाईँलाई म देखाउनुको लागि पनि यो राखेको, यति हेयर फलिङ भएको थियो हेर्नुहोस्, यति पीडा हुन्छ हेर्नुहोस्, यसरी हेयर फलिङ भयो भने कस्तो पीडा हुन्छ हेर्नुहोस्। कुकुर पालिसकेपछि हेर्नुहोस् जताततै फोहोरै फोहोर हुन्छ होइन, अब घरैभरि चाहिँ अब चाहिँ भुत्लै भुत्ला हुन्छ, अब घर परिवारबाट पनि तनाव हुन्छ होइन। अब कति चाहिँ अब चाहिँ हामीले चाहिँ अब कति घरमा भुत्ला खाइन्छ होला, यो कुकुर पालेर चाहिँ हैरान भयो भन्ने अब परिवारबाट पनि एकदम एउटा किसिमको टेन्सन हुन्छ होइन, अब चाहिँ इरिटेट हुन्छ सबैलाई, त्यो पनि हुन्छ क्या, त्यो समस्या आउँछ दर्शक मानवहरू। त्यसले गर्दाखेरि अब चाहिँ यो चाहिँ अब घरमा हामीले चाहिँ डगी पालिसकेपछि चाहिँ हेर्नुहोस् हामीले यसलाई चाहिँ राम्ररी चाहिँ केयरिङ गरेर राख्नु सक्नुपर्छ, नत्र भने चाहिँ कुकुर पालेर कुनै अर्थ पनि हुँदैन कुकुर पाल्नुको। सेक्योर ह्यान्ड, सेक्योर ह्यान्ड, अलिक राम्रो अर्को next one, secure hand, good boy. यसरी चाहिँ पालिसकेपछि कुनै अर्थ पनि हुँदैन। त्यसले गर्दाखेरि केयरिङ सम्बन्धी म अलिकति तपाईँहरूलाई केयरिङ सम्बन्धी भन्न गइरहेको छु। मेन त तपाईँले सुरुमा चाहिँ के गर्नुहोस् भने होइन, अब यसरी चाहिँ एक्सेस यसरी चाहिँ हेयर फलिङ हुन थाल्यो भने अहिले त हेर्नुहोस् यसले अहिले हुँदैन, पहिला कति यसो गर्नु बित्तिकै झर्थ्यो फुरुर फुरुर हेर्नुहोस्, हेयर फलिङ भएर र यस्तो आउँदा यतिको आउँदैछ क्या हेर्नुहोस्, यो चाहिँ पछि धेरै समयको बावजुद यसरी चाहिँ हेयर फलिङ हुनु छोडेर दर्शक महानुभावहरू, get up, stand up, good boy, stand up, hair falling हुनु छोडेर त्यसपछि चाहिँ यतिको आएको हो हेर्नुहोस्। र सुरुमा म तपाईँहरूलाई के भन्छु भने नि, हेयर फलिङ हुन्छ भने सुरुमा तपाईँहरूले चाहिँ कुकुरलाई चाहिँ एकदमै कन्टिन्यू तपाईँहरूले चाहिँ यो नरिवलको तेल, दर्शक महानुभावहरू नरिवलको तेल लगाइदिने गर्नुहोस् तपाईँहरूले होइन, नरिवलको तेल लगाइदिनुहोस्, त्यसले धेरै कन्ट्रोल गर्छ क्या। नरिवलको तेलले चाहिँ कपाल झर्नबाट मद्दत गर्छ।
एलर्जी हुनबाट पनि बचाउँछ। त्यसपछि यसको चाहिँ कपालमा साइनिङ आउँछ, धेरै साइनिङ आउँछ, ग्रोथिङ राम्रो हुन्छ र चाया पनि पर्दैन, धेरै फाइदा छ क्या यसरी चाहिँ। तर प्योर कोकोनट ओइल, नरिवलको तेल, कोकोनट ओइल चाहिँ प्योर हामीले चाहिँ लगाउनुपर्छ दर्शक महानुभावहरू, अनि मात्रै काम हुन्छ, नत्र भने हुँदैन है त। नरिवलको तेल चाहिँ हामीले चाहिँ लगाउनुपर्छ। त्यसपछि अर्को भनेको चाहिँ हामीले चाहिँ सम्भवतः हुन्छ भने त हामीले चाहिँ दही फेरि होइन, दहीले चाहिँ हामीले चाहिँ मजाले दहीले चाहिँ हामीले चाहिँ मजाले दहीले चाहिँ मिची मिची दर्शक महानुभावहरू मिची मिची हामीले चाहिँ यिनीहरूलाई दहीले नुहाइदिनुपर्छ, भनौँ लगाइदिनुपर्छ। पुरै दही लगाइदिने होइन, पुरा दही लगाइदिने, दही लगाइदिएपछि त्यसपछि त्यसलाई बडीभरि सबैतिर दलिदिने दही। त्यसपछि 5-10 मिनट त्यतिकै छोडिदिने, 5-10 मिनट छोडिदिने। छोडिसकेपछि त्यसपछि यसलाई फेरि मेडिकेटेड स्याम्पू अथवा चाहिँ एउटा टिक स्याम्पू हुन्छ नि होइन, अब जुनलाई चाहिँ जुम्राहरू उपियाहरू मर्ने त्यो टिक स्याम्पू राम्रो खालको नत्र भने मेडिकेटेड स्याम्पूले त्यसपछि नुहाइदिनुपर्छ। टक्कै नुहाइदिएपछि त्यो तिनीहरूले चाहिँ के गर्छ भने दहीले चाया पनि जान्छ, त्यसपछि हेयर फलिङबाट पनि बचाउँछ होइन, सबै त्यसबाट चाहिँ एकदमै काम गर्छ। एउटा यो काम गर्नुपर्छ हामीले है, मैले भने दही। त्यसपछि हामीले कन्टिन्यू कस्तो हुन्छ भने फेरि यिनीहरूलाई यदि एक्सेस अर्को फेरि हेयर फलिङ भयो भने अर्को पनि हामीले ट्रिटमेन्ट गर्नुपर्छ। त्यो के हो भन्दाखेरि हामीले बेसार सोप र हामीले चाहिँ अमला मिक्स गरेर हामीले चाहिँ यिनीहरूलाई चाहिँ फिडिङ गर्नुपर्छ। त्यसपछि मैले अमलाको बारेमा भने अर्को चाहिँ अमला, त्यसपछि मेथीहरू हामीले फेरि त्यसको चाहिँ अब डस्ट बनाएर फेरि होइन हामीले जिउभरि चाहिँ यसरी लगाइदिने गऱ्यौँ भने पनि के हुन्छ, निराकरण हुन्छ। र यसरी हामीले अमला सोप बेसारहरू मिक्स गरेर पाउडर बनाएर अथवा चाहिँ झोल बनाएर होइन अब चाहिँ हामीले खुवाउन सकिन्छ। अब हामीले ट्रेनिङ दिँदा चाहिँ सानोदेखि नै यिनीहरूलाई फेरि ओपन your mouth भन्ने, त्यसपछि ओपन your mouth, यसरी ओपन your mouth हेर्नुहोस्, अनि टक्कै खुवाइदिने, ओपन your mouth यसो गरेर टक्कै खुवाइदिने। यसरी खाएपछि त्यसपछि यिनीहरूले भित्र चाहिँ निल्छ भनौँ न होइन। अब पाउडर बनाएर खुवाउँदा पनि भयो, त्यसपछि लिक्विड बनाएर खुवाउँदा पनि भयो। म चाहिँ अब त्यो मेजरमेन्ट क्याप हुन्छ नि जुन चाहिँ औषधि चाहिँ नापेर दिन्छ, त्यसमा चाहिँ लगाएर म चाहिँ मेजरमेन्ट गरेर कपमा खुवाइदिन्छु। यो चाहिँ ट्रेनिङ हामीले सानोदेखि नै दिनुपर्छ, फेरि ठुलो भइकन दियो भने चाहिँ यिनीहरूले टोक्नु पनि सक्छ। र मानवहरू ट्रेनिङ भनेको आफूमा भर पर्ने कुरो हो। र त्यसपछि हामी यी कुराहरू चाहिँ हामीले चाहिँ अपनाउनुपर्छ, नत्र भने भुत्ला झरेर तनाव हुन्छ। र लास्टमा भएन भने हामीले अर्को काम के गर्नुपर्छ भने अहिले रौँ नखस्नको लागि चाहिँ अब भ्याक्सिन भनौँ न, भ्याक्सिन हान्ने पनि चलन छ। हामीले चाहिँ अब चाहिँ भेटनरीको डक्टरमा गएर सल्लाहमा लिएर उनीहरूले भ्याक्सिन 3वटासम्म भ्याक्सिन हान्छ। भ्याक्सिनेसन गऱ्यौँ भने पनि त्यसपछि हान्यौँ भने पनि यिनीहरूले के हुन्छ भन्दाखेरि भुत्ला झर्न चाहिँ छोड्छ दर्शक महानुभावहरू। र त तनाव त तनाव हुन्छ है दर्शक महानुभावहरू, अति तनाव हुन्छ। Get up, stand up, good boy, sit, good boy, bark, good boy, bark, good boy, bark, good boy, फेरि bark, good boy, bark, good boy. Okay, र आजको चाहिँ यो भिडियो चाहिँ यस्तो मैले बनाएको, किन भन्दाखेरि कुकुर पालिसकेपछि दर्शक महानुभावहरू हामीले होइन अब डग लभर हामीले चाहिँ कुकुर यसरी चाहिँ पालिसकेपछि केयरिङ चाहिँ गर्नु सक्नुपर्छ, नत्र भने कुकुर पालेर अर्थ छैन। बच्चा किन्नु कुनै ठुलो कुरो होइन कुकुरको, तर त्यसलाई चाहिँ टेक केयर गर्नु, त्यसलाई त्यसमाथि चाहिँ अब वर्कआउट गर्नुपर्ने होइन, कन्ट्रिब्युसनका कुराहरू आउँछ, त्यो सबै गर्नु चाहिँ ठुलो कुरो हो दर्शक महानुभावहरू। र आज मैले चाहिँ हेयर फलिङको तपाईँहरूलाई चाहिँ मेन मकसद त यो थियो। हेर्नुहोस्, हेयर फलिङ चाहिँ अब भएको थियो, त्यसले गर्दाखेरि म जस्तै पीडित तपाईँहरू हुनुहुन्छ भने हेयर फलिङबाट यो कार्य गर्नुहोस्, तपाईँहरू चाहिँ सफल हुन सक्नुहुन्छ। र दिन भनौँ हप्तामा एकताल चाहिँ राम्रो खालको स्याम्पूले पनि नुहाइदिनुपर्छ, नत्र भने त्यत्तिकै चायाले गर्दा पनि एलर्जी छ भने शरीरमा त्यसले गर्दा पनि हेयर फलिङ हुन्छ। त्यसो त सालमा एकताल दुई ताल त नेचुरली यिनीहरूको हेयर फलिङ हुन्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ, तर सीमित हुन्छ नि त होइन, अब झर्ने पनि। तर अब अत्याधिक झऱ्यो भने चाहिँ तनाव हुन्छ क्या घरमा। मैले तपाईँहरूलाई भनिहालेँ, फ्यामिलीमा इरिटेट हुन्छ, खानामा पस्छ, केमा पस्छ भन्छ होइन। अब दुनियाँ घर परिवारभित्र त कुकुर मन नपराउने कति हुन्छ नि त होइन, 6जना सदस्यमा एकजनालाई त मन नपराउनु हुन्छ। हेर्नुहोस् यति, हेर्नुहोस् कपाल हेर्नु यति झरेको थियो, हेर्नुहोस् यो सबै के हेर्नुहोस् न ड्रागो, हेर्नुहोस् यति झरेको थियो कपाल, हेर्नुहोस् यति झरेको थियो कि हेर्नुहोस् यहाँ अझै छ भित्र, यो चाहिँ गुल्टो पारेको छ नि त डल्लो, यो चाहिँ भेडाको उन जस्तै जुन जस्तै हो कि हेर्नुहोस् लिप भेडाको उन जस्तै हेर्नुहोस् यो। अनि यति थियो, यहाँ पनि छ, माथि पनि छ। I said drop it, go back, go back.
Move back, move back, no no, move back, move back, move back, move back, come, sit, good boy, good boy. यो भिडियो बनाउनुको मकसद भनौँ न कारण चाहिँ यही थियो। र आजको यो विषयवस्तु कस्तो लाग्यो तपाईँहरूलाई? मेरो च्यानलमा चाहिँ विशेष चाहिँ मौरीको र प्लान्ट सम्बन्धीको भिडियोहरू छ। यो चाहिँ अब तपाईँहरूलाई चाहिँ जानकारीको लागि मैले चाहिँ भिडियो हालेको हो। दर्शक महानुभावहरू, अब होइन, अब हेयर फलिङ बढी भयो भने चाहिँ के गर्ने भन्ने कुराहरू, र बेला बेलामा निमले पनि नुहाइदिनुहोस्, राम्रो हुन्छ। निमको पनि चाहिँ इफेक्ट राम्रो हुन्छ क्या। निमले बेला बेला यिनीहरूलाई नुहाइदिनुहोस् निम, त्यसपछि अदुवाहरूको डस्ट, निम अदुवाको डस्टहरू, मेथीको डस्टहरू चाहिँ टक्कै मिक्सअप गरेर होइन, त्यसपछि अमलाको डस्ट पनि मिक्सअप गरेर नुहाइदिनु बेला बेलामा। अल्छी चाहिँ गर्नु भएन हामीले होइन, अल्छी गऱ्यो भने चाहिँ हुँदैन, किनभने यो कुकुर पाल्नु चाहिँ गाह्रो छ। जर्मन सेफर्ड चाहिँ त्यतिको छैन, पाल्छु मात्रै भएर हुँदैन। मैले भने सानो बच्चा किनेर ल्याउनु ठुलो कुरो होइन, तर त्यसलाई चाहिँ प्रपर ट्रेनिङ दिन होइन, आफ्नो बसमा ल्याउनु, बस राख्नुको लागि प्रपर ट्रेनिङ दिन, त्यसपछि त्यसको चाहिँ अब बडी सम्बन्धीको केयरिङहरू, उसको हेल्थ सम्बन्धीको केयरिङ कस्तो अवस्था छ, के छ, उसलाई दुख बिमार भएको सबै हेर्नुपर्छ। त्यो चाहिँ ठुलो कुरो हो भन्छु म दर्शक महानुभावहरू है त। अब चाहिँ घरमा पालेर अब चाहिँ हिंस्रक बनाएर राख्नु भन्दा प्रपर ट्रेनिङ दिउँ भने त्यो चाहिँ राम्रो हो। र त्यत्तिकै ट्रेनिङ दिउँ भने यस्तो कुकुर पालेर चाहिँ खतरा हुन्छ, ख्याप्पै टोकिदियो भने 1-2 किलो मासु तानिदिन्छ होइन, अब फुत्तै सकिहाल्यो त्यसपछि अब थुनेर बाँधेर लान्छ हामीले चौकीमा ठानामा होइन। त्यो भन्नुभन्दा यिनीहरू कुकुर नपाल्नु, पालेपछि यसरी ट्रेनिङ चाहिँ दिनु पऱ्यो प्रपर हो हामीले। त्यसले गर्दाखेरि आजको भिडियो चाहिँ बनाउनुको आजको सिट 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 र आजको video no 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 don't lick, I said no. आजको भिडियो बनाउनुको उद्देश्य चाहिँ यही थियो। र दर्शक महानुभावहरू, मैले अघि तपाईँहरूलाई भनिहालेँ, मेरो भिडियोमा चाहिँ विशेष चाहिँ भनौँ न विशेष चाहिँ प्लान्ट र मौरीको भिडियोहरू छ। त्यो भिडियो चाहिँ तपाईँहरूले हेरिदिनु होला। हजुर मेरो चाहिँ पुरानो सब्सक्राइबर हुनुहुन्छ, हजुर सबैलाई म thank you so much भन्न चाहन्छु। हजुरहरूले मलाई साथ सपोर्ट दिइरहनु भएको छ र अरू पनि नयाँ हुनुहुन्छ भने हजुरहरूले पनि मेरो च्यानलमा स्वागत छ। हजुरहरूले पनि मलाई हेरेर साथ सपोर्ट दिनुहोस्, प्रेरणा दिनुहोस्, लाइक सेयर कमेन्ट दिनुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हजुरको शुभचिन्तक सन्तोष राई न्युक्लियस राई सन्तोष युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। Thank you so much. Thanks for watching this video. Okay, bye, see you.